नमस्कार, र म निमा तामाङ, प्रधान गोरुबथान 1 जीपी। र विशेष गरेर आज हामीले गोरुबथान ग्राम पञ्चायत 1 अधीनस्थ दुईवटा शिलान्यास कार्यक्रमहरू गऱ्यौँ। र यस कार्यक्रममा दुईटामा एक नम्बरमा यो जीपी अफिसको अपग्रेडेसन थियो, माथि स्ल्याब गर्नु थियो र अर्को गोस्खान लाइनमा, सोमबारे बजारको गोस्खान लाइनमा एउटा सेल्टर हाउस थियो। र त्यसमा विशेष गरेर के भन्न चाहन्छु भने, विशेष गरेर हाम्रो गोरुबथान 1 जीपी जबदेखि गठन भयो, त्यस पश्चात हामीले एउटा जुन चाहिँ बोर्ड, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा हामीले बोर्ड गठन गरे पश्चात हामी सम्पूर्ण सदस्यगण पनि यहाँको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै छन् र एउटा टिम वर्क भएर हामीले काम गर्दै गयौँ। र काम गर्दै जाँदाखेरि आज हामीले यो जुन विकासमूलक कार्यहरू गरिरहेका छौँ, हामीले जुन चाहिँ 15 फाइनेन्स छ, 5th SFC छ, एसबिएम छ, त्योबाट आउने काम त अलग हो, तर पनि हामीले जुन चाहिँ ग्राम पञ्चायत भित्र हामीले जुन चाहिँ ओएसआर, ओन सोर्स रेभिन्यू, जुन चाहिँ हामी ट्याक्स उठाउँछौँ, हामीले पब्लिकबाट हामीले ट्याक्सहरू उठाउँछौँ, धुरी खजाना छ, त्यसमा यो के अरे ट्रेड लाइसेन्सहरू छ, यिनीहरूबाट हामीले जुन चाहिँ टेन्डरहरू गरेको हामीले जुन चाहिँ ट्याक्स उठाउँछौँ र ट्याक्सबाट हामीले यो हामी कामहरू गरिरहेको छौँ। र तपाईँहरूलाई फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ, तपाईँहरूबाट जुन चाहिँ हामीले ट्याक्सहरू लिइरहेको छौँ, यो ट्याक्सबाटै हामीले यो कार्यहरू गरिरहेको छौँ। र तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट छ, तपाईँहरूले कुनै पनि विकासमूलक कार्य गर्नुको लागि हामीलाई फाइनेन्सियल सपोर्टको जरुरत पर्छ र हामीले एउटा बोर्ड गठन गरेपछि हामीले बोर्डमा एउटा बाइलज बनाएर हामीले एउटा रेजुलेसन एडप्ट गरेर हामीले यो चिजहरू गरिरहेको छौँ। र तपाईँहरूले अन्यथा नसम्झिदिनुहोस्। तपाईँले स्टेट गभर्मेन्टलाई ट्याक्स तिर्नु भएको छ, सेन्ट्रल गभर्मेन्टलाई ट्याक्स तिर्नु भएको छ, तर स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट टाढो भएको कारणले गर्दा तपाईँहरू कति सहुलियतहरू तपाईँहरूबाट अलिकति वञ्चित हुन्छ। तपाईँहरू जति तपाईँको ट्याक्स फर्केर आउनु तपाईँलाई धेरै साह्रो पर्छ, तर हामी लोकल गभर्मेन्ट भएको कारणले गर्दाखेरि यो ट्याक्सहरू आसानीले हामीले तपाईँहरूले राखेको समस्याको समाधानहरू हामीले गर्न गइरहेका छौँ। र यो विशेष गरेर गोस्खान लाइनमा बारम्बार हामीलाई कम्प्लेन गरिरहेको थियो, त्यहाँनिर एकदमै पपुलेटेड एरिया, गाउँभित्र विशेष गरेर पशुहरूलाई मार्ने काम भइरहेको थियो, जुन चाहिँ काट्ने कामहरू भएको थियो भने त्यहाँनिर कुनै व्यवस्थित सटर हाउसहरू थिएन। र यो सटर हाउस अगावै हामीले दुईवटा सटर हाउस बनाइसकेका छौँ भने यो तेस्रो हो, यसमा पनि दुईवटा रुम हुन्छ र 40 बाई समथिङ कतिको छ, त्यसमा म बादमा तपाईँहरूलाई बताउने छु। र यसमा हामीले कामहरू गरेर हामीले व्यवस्थित सोमबारेलाई चाहिँ व्यवस्थित ढङ्ग, अघि पनि हाम्रो 43 नम्बर समष्टिको कार्यकारी सभासद रतन थापाज्यूले पनि भन्नुहुँदै थियो, सोमबारे बजार चाहिँ हाम्रो मात्रै होइन, हामी गोरुबथान जीपी 1को मात्रै होइन, यो सम्पूर्ण गोरुबथान ब्लककै एउटा मुटु मानिने सम्पूर्ण अफिसहरू यहीँ भएको कारणले गर्दा र जिटिए क्षेत्रमा पनि सबैभन्दा ठुलो एक दिने साप्ताहिक हाट लाग्ने भएको कारणले गर्दाखेरि यहाँनिर एउटा व्यवस्थित बनाउनु एकदमै जरुरत थियो र हामी टिमले नै व्यवस्थित बनाउन खोजिरहेछौँ। र साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सम्पूर्ण टिमै हामी सबै सल्लाह गरेर हामी काम गर्छौँ। र यो 23 वर्षसम्म जुन चाहिँ एउटा रोकिएर बसेको जुन चाहिँ पूर्व जुन चाहिँ नेतृत्वहरूले, जुन चाहिँ पार्टीका नेतृत्वहरूले, जो सत्तामा सत्तासीन पार्टीहरूले जुन चाहिँ एउटा उहाँको कपटीपन राखेर, आफ्नो स्वार्थीपन राखेर उहाँहरूले जुन चाहिँ काम गरेर जुन चाहिँ पञ्चायती राज फर्केर आयो भने हाम्रोमा जुन चाहिँ पावर छ, जो पावर चाहिँ हामी सेन्ट्रलाइज पावर उयो हुन्छ, त्यो डिसेन्ट्रलाइज हुन्छ भनेर चाहिँ जुन चाहिँ उहाँहरूको सोच थियो र यो सोचलाई पनि अनित थापाज्यूको साथसाथै कालिम्पोङको एमएलए रुदेन सादा लेप्चाज्यूको जुन चाहिँ सोच छ, त्यो सोचले गर्दा आज 23 साल बादमा जुन चाहिँ पञ्चायती राज फर्केर आएको छ र यो पञ्चायती राज फर्केर आउनुको बादमा जुन चाहिँ यो सहुलियतहरू पाइरहेको छ, आम नागरिकले सहुलियतहरू पाएको छ भने यो चिजहरू सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो एउटा कुशल नेतृत्वमा भएको हामी ठान्न सक्छौँ। र थुप्रोले हामीलाई यो आरोपहरू लगाइबस्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले के गर्यो भने यही हो, यही विकासमूलक कार्यहरू ग्राम पञ्चायत जुन चाहिँ गठन भएको बादमा जुन चाहिँ कामहरू भइरहेछ, यो कामहरू नै उहाँ एउटा उदाहरण हो, जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले लिएको एउटा सही निर्णय र सही कुशल नेतृत्वको फल हो यही चिजहरू। र फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण मेरा जति पनि ग्राम पञ्चायत 1 अधीनस्थ जति पनि संसदहरू छ, उहाँका सम्पूर्ण बासिन्दाहरूलाई, भोटर्सहरूलाई म यो फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको जुन चाहिँ उठेको ट्याक्सबाट म तपाईँहरूको हरेक गाउँमा म एउटा सानो सानो कुनै पनि मैले भनेको छु नि, सञ्चालक हाम्रोमा पाँचवटा सञ्चालक छ। सञ्चालकको माध्यमबाट तपाईँको क्षेत्रमा एक एकवटा कामहरू म गर्ने निधो गरेको छु र यो चिज हामी फेरि चाँडै मिटिङ बसेर र पत्रचारहरू पनि भइरहेछ, चाँडै मिटिङ बसेर तपाईँहरूको जुन चाहिँ ट्याक्सबाट उठेको पैसाहरू छ त्योबाट फेरि पनि तपाईँहरूको गाउँ गाउँमा एउटा सानो सानो जे पनि छ सञ्चालकको माध्यमबाट हामी कार्य गर्ने हामीले मिटिङ बसेर हामीले तयार गरिसकेका छौँ भने र पनि फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूलाई अगर सानो कुनै पनि चिजको अगर ट्याक्स उठाउँछ भने, ग्राम पञ्चायतले उठाउँछ भने एकदमै रिक्वेस्ट गर्छु विनम्र भावमा तपाईँहरूले ट्याक्स दिनुहोस्। हामी तपाईँहरूलाई मार्ने छैनौँ, हामी तपाईँहरूलाई मिनिमम रूपमा हामी ट्याक्स लिन्छौँ र त्यो ट्याक्सबाटै हामी कार्य गर्नेछौँ। र हिजो मात्रै मैले एउटा सानो एउटा बेलुका हेरेको, मैले एउटा गोरुबथान टाइम्स सायद यस्तै केबाट थियो र हिजो यो पार्किङको विषयमा अलिकति 20 रुपियाँ ज्यादा लियो भनेर उहाँले गुनासो गर्नुभएछ। ठिकै हो उहाँको। पहिला अब मैले भन्दैछु त हाम्रोमा चाहिँ एउटा व्यवस्था थिएन, व्यवस्थापन थिएन, लथालिङ हाम्रोमा कुनै जे गरे पनि हुन्छ भन्ने एउटा सोच थियो। अहिले पनि सायद त्यही सोच उहाँहरूको छ। म जहाँ पनि ल्याएर बाइक राख्न सक्छु, जहाँ पनि गाडी राख्न सक्छु, म जे पनि गर्छु आएर सोमबारे बजारमा भन्ने तपाईँहरूको जुन सोच छ त्यो सोच बदल्नुहोस्। अब हामी सिलगढीतिर गएर अरू जग्गा गएर हामीले पार्किङहरू गरेर घन्टाको हिसाबमा हामी पैसा तिर्छौँ भने यहाँनिर हामीले तपाईँलाई भन्दैछु त यो चिजहरू जुन चाहिँ तपाईँले दिएको 20 रुपियाँले या त 10 रुपियाँले जुन चाहिँ ट्याक्स उठेको पैसाले हामीले यो कार्यहरू गरेका छौँ। हामी गोरुबथानलाई राम्रो गोरुबथान बनाउनु छ। तपाईँको अब यहाँ गोरुबथान छोडेर अगाडि माथि जाँदाखेरि त्यति साह्रो पर्दैन, तर गोरुबथानमा जब इन्ट्रेन्स हुन्छ त्यो चाहिँ हामीले बनाउनुपर्छ। बाहिरको मान्छेहरू गोरुबथान चाहिँ दामी गोरुबथान बनाएछ भन्ने चाहिँ जुन चाहिँ एउटा सोच जाओस्, मान्छेकोमा सोच जाओस् भन्ने हाम्रो सोच छ। र यही चिजहरू तपाईँको 10 रुपियाँ 20 रुपियाँको कन्ट्रिब्युटले हामी गोरुबथानलाई चाहिँ राम्रो बनाउने हामी कोसिस गरिरहेको छौँ। त्यो कुनै चिज खानुको लागि होइन, हाम्रोमा एकदमै ट्रान्सपेरेन्सी हिसाबले हामी कामहरू गर्छौँ। र तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गर्छु, यस्तो कुरो काम अगर तपाईँहरूले यस्तो कुनै पनि चिजको तपाईँलाई जनगुनासो छ भने तपाईँ सिधा गोरुबथान ग्राम पञ्चायत 1 को कार्यालयमा आएर प्रधानसँग मसँग भेट्नु पनि सक्नुहुन्छ। तपाईँहरू आएर यहाँ अफिसियल्ली यसको विषयमा बुझ्नु सक्नुहुनेछ। र तपाईँहरूले फेरि पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले यो चिजहरूलाई चाहिँ ध्यान राखिदिनुहोस्। तपाईँहरूको सानो कन्ट्रिब्युटले, तपाईँको सानो ट्याक्सले हामी राम्रो काम गर्छु भन्ने हाम्रो सोच छ र टिमको सोच छ। र यति भन्दै मेरो सम्बोधनलाई यहाँ अन्त गर्न चाहन्छु। नमस्कार।